नमस्कार ऋषिजी।
नमस्कार नमस्कार
आज हामी यहाँ फेरि सानो इन्टरभ्यूको क्रममा छौँ र मेरो असाध्यै प्रिय मित्र ऋषि लामिछानेजी हुनुहुन्छ। उहाँको जिन्दगीको भोगाइको बारेमा, अन्य जीवनमा भोगेका घटनाहरूको बारेमा, हाम्रो घरेलुमा काम गर्दाका अनुभवहरू, प्राइभेट फर्मदेखि लिएर अन्य अरू ठाउँमा काम गर्दाका अनुभवहरू र जीवनका विभिन्न मोडहरूको बारेमा आज हामी सानो छलफल गर्दैछौँ। यहाँलाई ऋषिजीलाई हाम्रो देवसञ्जाल.कममा हार्दिक स्वागत छ।
नमस्कार।
र अब आफ्नो छोटो परिचयसहित यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्छु ऋषिजी।
धन्यवाद। मेरो नाम ऋषि राज लामिछाने हो, पुरा नाम। मेरो जन्म चाहिँ बानेश्वर भीमसेन गोला भन्छौँ हामी अहिले चाहिँ नि नयाँ बानेश्वर, पुरानो बानेश्वरमा हो। मेरो 2015 साल माघ 17 गते म जन्मेको। त्यसपछि अब त्यतिखेर चाहिँ त्यतिखेरको परिवेश हेर्ने हो भने त्यतिखेर भीमसेन गोला गाउँ पञ्चायत थियो त्यो ठाउँ। अनि त्यतिखेर केही त्यस्तो यो अहिले यस्तो चाहिँ परिवर्तन होला भन्ने चाहिँ त्यस्तो खालको थिएन।
त्यति बेर बानेश्वरमा त स्यालको थियो होला।
स्यालको थियो, साँडेको थियो, त्यो सबै चाहिँ अहिले जुन चाहिँ बानेश्वर हामी तपाईँहरूले देख्नु भएको छ त्यहाँ चाहिँ कोदोबारी हुन्थ्यो, मकैबारी हुन्थ्यो, घरहरू दुई चारवटा थिए। यस्तै यस्तै परिवेशमा हुर्केर जन्मेर अहिलेसम्म अब अहिले करिब करिब 67 वर्षको उमेर भयो मेरो। यतिकै अब जीवन चलिरहेछ।
चलिरहेछ।
हजुर हजुर
धन्यवाद ऋषिजी। अब उहाँले आफ्नो जन्मस्थानदेखि लिएर हरेक कुरा गर्नुभयो। अनि अब दोस्रो प्रश्न चाहिँ जागिर को क्रममा कसरी जागिर खानुभयो अथवा कहाँ कहाँ पनि खानुभयो कि एकैचोटि घरेलुमा हो कि अथवा जागिरको दौडानमा पनि केही कुराहरू प्रश्न पारिदिनु।
हजुर। मैले जागिरकै कुरा गर्दाखेरि मैले 2032 सालमा एसएलसी पास गरेको हो। त्यसपछि मैले चाहिँ पढाइ नै गर्ने भनेर पब्लिक युथमा मैले आइकम पास गरेँ। त्यसपछि एउटा यहाँ कमर्स, नेपाल कमर्स क्याम्पस अहिलेको मिनभवनमा छ नि, मिनभवनमा चाहिँ बिकम गरेँ।
मिनभवन
त्यसपछि मैले 2036 सालमा, 35 सालमा हो, 35 सालमा नेपाल आयल निगममा अस्थायी चाहिँ तेस्रो तहमा मैले जागिर सुरु गरेको हो। त्यहाँ चाहिँ मैले त्यहाँ सुरुमै मेरो लेखातिर भयो। त्यसले गर्दाखेरि लेखामा
बिकम गरेको मान्छे भएर पनि
त्यतिखेर अनि लेखामा मेरो विशेष चाहिँ त्यो आयल नियमको हुँदा मेरो सुरुदेखि चाहिँ लेखामा लेखा परीक्षण गराउने गराउनेमा चाहिँ मेरो विशेष दखल भयो कि आन्तरिक होइन, आन्तरिक फाइनल दुइटै गराउने त्यसको लेखा त्यहाँ भयो।
ए आन्तरिक लेखा परीक्षण ए फाइनल।
त्यहाँ चाहिँ मैले 4-5 वर्ष मैले करिब त्यहाँ खाएँ जागिर। तर त्यतिखेर के हो भने अस्थायीका अस्थायी भइयो। अनि स्थायीमा गर्नुको लागि अब जाँच त हुन्थ्यो स्थायी गर्ने भनेर, तर चाहिँ के भने अब त्यहाँको त्यस्तै हिसाबले गर्दा अरू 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 जिल्ला जिल्लाबाट मान्छे आउने, हामी काठमाडौँ प्रपर मान्छे चाहिँ नि नपाउने त्यस्तो भएर मलाई अनि मैले छोडेँ।
आफ्नो आफ्नो मान्छे छिराउने। त्यति बेर अलि सोर्स फोर्सको जमाना पनि थियो।
सोच त भन्दा पनि त्यतिखेर आफ्नो मान्छे राख्ने। अब त्यतिखेर त्यो आयल नियम भन्दाखेरि चाहिँ अब 2028 सालमा सुवर्ण विक्रम थापाले चाहिँ न्यु रोड के अरे रत्न पार्कमा दुईवटा ड्रम ल्याएर राखेर आयल नियम स्थापना गरेर त्यत्रो अहिले आयल नियमको चाहिँ त्यो यत्रो स्थितिसम्म पुगिसक्यो होइन।
स्थापना गरे
त्यो थियो। अनि उहाँ सुवर्ण विक्रम थापाले पनि अब उहाँलाई अब गर्दाखेरि मान्छे राख्दा आफूलाई चाहिने मान्छेहरू मात्रै राख्दाखेरि अब त्यो आफ्नो आफ्नो मान्छेहरू पनि परेका हुन् त्यतिखेर।
राख्दै
त्यो क्रममा त्यहाँ गरेँ। त्यसपछिबाट 3-4 वर्ष खाली बसेँ। त्यसपछि मैले 41 सालमा मैले घरेलु शिल्पकलामा 41 सालमा गरेँ। त्यो पनि कस्तो तत्कालीन घरेलु शिल्पकला बिक्री भण्डार प्राइभेट लिमिटेड थियो त्यतिखेर, प्राइभेट लिमिटेड थियो।
तत्कालीन घरेलु शिल्पकला बिक्री भण्डार लिमिटेड भन्थ्यो। इम्पोरियम पनि भन्थ्यो।
अनि इम्पोरियम इङ्ग्लिसबाट भनिन्थ्यो, नेपालीबाट चाहिँ ऊ भनिन्थ्यो। त्यतिखेर पनि त्यो म आइएलएमा काम गर्दाखेरि एकजना विमल कोइराला भन्ने साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ म त्यतिकै खाली बसिरहेको थिएँ, गर्दाखेरि उहाँले के भन्नु भने दाइ त्यहाँ घरेलु शिल्पकला भन्ने अफिसमा त्यहाँको मागेको छ, तपाईँ पनि दिनुहोस्, तपाईँ एक तल माथि दिनुहोस्, म एक तलको तल मेरो क्वालिफिकेसन पुग्दैन, म एक तल तल दिन्छु भनेर। अनि उहाँले भन्नुभयो, उहाँले नै फर्म सम मागेर त्यहाँबाट कलेक्ट गरेर ल्याएर मैले फर्म भरेर बुझाइदिएको थिएँ। त्यसपछि लिखित परीक्षा भयो, अनि लिखितमा पास भइएछ। त्यसपछिबाट पछि इन्टरभ्यू भयो। अनि इन्टरभ्यूमा त फेरि त्यतिखेर त्यहाँको महाप्रबन्धक जी स्वर्ण विक्रम थापाज्यू नै हुनुहुन्थ्यो।
फेरि चान्सले उहीँ पर्नु भएछ
उहाँले ठ्याक्क चान्सले उहाँ नै पर्नु, अनि उहाँले पनि त्यो भएर ल मेरो क्षमता देखेर ल ठिक छ भनेर उहाँले चाहिँ इन्टरभ्यूमा पनि अब सायद म पास भएँ। त्यसपछि म धनगढी पोस्टिङ भयो मेरो, सुरुमै धनगढी पोस्टिङ भयो।
सुरुमै। ए, गर्मी खानुभएछ त।
अनि त्यसपछि म जिटी गुम्टा बोकेर पहिलोचोटि प्लेन चढेर म धनगढी गएँ। धनगढी गएर बसियो। धनगढीमा रामबहादुर खड्का भन्ने हाम्रो हाकिम हुनुहुन्थ्यो, उहाँसित बसियो। त्यसपछि म 41 सालको मङ्सिरतिर गएको होला। अनि म 44 3 वर्ष जति म त्यहाँ बसेँ।
3 वर्ष राम्रै गर्मी खानुभएछ।
राम्रै भयो। त्यहाँ हाकिमहरू चाहिँ अब पहिला रामबहादुर हुनुहुन्थ्यो, त्यसपछि 2-3 महिना मैले काम चलाएँ। त्यो 4 महिना जति मैले 4-5 महिना काम चलाएँ। त्यसपछि विनोद ढुङ्गेल भन्ने जानुभयो त्यहाँ हाकिम। अनि उहाँकै पालामा अनि मलाई वीरगन्ज सरुवा गरियो। अनि वीरगन्जमा चाहिँ भर्खर अफिस, सायद भर्खरै अफिस हामीले गएर त्यो स्थापना गरे होला। आनन्दराज श्रेष्ठ भन्ने हाकिम हुनुहुन्थ्यो, म एकाउन्टेन्ट थिएँ। त्यहाँ अफिस खोलेर त्यहाँ हाम्रो विदेशबाट सामानहरू आउँथ्यो, नाइलन पोलिस्टर अनि उनहरू आउँथ्यो। त्यो चाहिँ हाम्रो मेन काम चाहिँ त्यहाँबाट भन्सारमा गएर सामान क्लियर गरेर पठाइदिने हाम्रो काम त्यो थियो।
भन्सार छुट्याएर पठाइदियो।
अनि त्यहाँ चाहिँ करिब 2-2.5 वर्ष करिब बसेँ होला मैले, त्यो एक्ज्याक्ट भएन। त्यहाँबाट अनि फेरि मेरो काठमाडौँमा सरुवा भयो। काठमाडौँमा पनि आन्तरिक लेखा परीक्षणमा चाहिँ
त्यति बेला आन्तरिक लेखा परीक्षण विभाग भन्थ्यो त्यति।
आन्तरिक लेखा परीक्षण विभाग थियो होइन, आन्तरिक म लेखामै आएँ,
ए अँ,
लेखामा आएँ। त्यसपछि नयाँ नयाँ साथीहरू, तपाईँहरू जस्तो साथीहरू पनि भर्न आउनुभयो, सन्तोषजी भयो, तपाईँ भयो, उहाँहरू आउनुभयो। आउँदा अनि त्यहाँ गरिसकेपछि म एक वर्ष होइन, म एक वर्ष त्यहाँबाट फेरि दाङ 49 साल 2049 सालतिर होला सायद, 49 दाङ एक वर्ष त्यहाँ बसेँ।
कति सालमा छोडिदिनु? ए अँ, दाङ त घरेलुको के प्रोजेक्ट जस्तै थियो।
दाङ होइन, घरेलु अफिसै हो, प्रोजेक्ट अर्कै थियो क्यारे, म त्यो होइन, म अफिसमै हो, बिक्री केन्द्र नै थियो हाम्रो, बिक्री अफिसै थियो।
ए अँ, ए अँ,
अनि त्यहाँबाट 49 सालबाट आएपछि फेरि म अनि काठमाडौँ गएँ, नाइलन पोलिस्टर चाहिँ स्टोरमा गएँ। अनि त्यसपछिबाट त्यस्तो भयो, मलाई नि अब व्यापार गर्छु यस्तै लाग्यो, जागिरबाट केही होला छैन, अब म नि बन्द व्यापार गर्नु पऱ्यो भन्ने जस्तो लागेर मैले अनि 2052 सालतिर भएर मैले छोडेको, घरेलु छोडेको। घरेलुको कुरा चाहिँ मेरो यति नै हो।
धन्यवाद, धेरै धेरै धन्यवाद ऋषिजीलाई।
हजुर
अब अलिकति म प्रसङ्गमा आफ्नो पनि मेरो जोड्न चाहन्छु, किनकि हामी दुईजनै घरेलुसँग रिलेटेड मान्छे भएको कारणले पनि।
हजुर हजुर,
मैले चाहिँ 2043 सालमा ऋषिजीको जस्तै पाँचौँ तह त्यतिखेर वरिष्ठ सहायक भन्थ्यो, त्यसबाट छिर्यो।
म पनि त्यसै नै हो। हजुर, पाउँछ लेखातर्फ आएको म चाहिँ।
अनि त्यसपछि करिब 7 वर्ष जति गरेँ होला। अनि आन्तरिक परीक्षा भएको थियो, त्यसमा चाहिँ अनि अधिकृत शाखा अधिकृतमा पास भएको थिएँ मैले। अनि इन्टरभ्यूमा चाहिँ धेरै पापड पेलाइ भयो। अब त्यति बेलाको अलि कङ्ग्रेसको दबदबा भएको, अनि कङ्ग्रेसको कोटामा नपऱ्यो भने आउनलाई गाह्रै थियो। त्यो पनि कुनै चान्सले त्यो रामचन्द्र नैना बस्ती भन्ने महाप्रबन्धक हुनुहुन्थ्यो, उहाँले त्यो कोटामा चाहिँ एकजना अलि सिम्पल टाइपको मान्छे पनि राख्नुपर्छ भनेको भएर हो कि के भएर हो, अथवा उनीहरू दुईजनाको विवाद भएर हो कि के त्यो थाहा भएन। अनि मलाई नै प्रमोसन गरेको रहेछ। प्रमोसन भन्नाले खुलाबाटै जाँच भएको थियो, जाँच दिएर पास गरेर इन्टरभ्यूमा चाहिँ अनि पास भएर म छैठौँ त भएको थिएँ त्यहाँ। अनि करिब 15 वर्ष जागिर खाएपछि एक किसिम घरेलु चाहिँ खारेज भयो भनौँ, कोल्याप्स भयो।
कोल्याप्स हुने स्थिति भयो। यो मैले कुरा काटेँ तपाईँको, ओजिएल भन्ने आयो नि, ओपन, त्यो पहिला पहिला इम्पोर्ट लाइसेन्सको सब जब थियो, त्यो त्यसलाई खारेज गरेर ओजिएल जसले पनि सामान मगाउनु पर्ने त्यो व्यवस्था चाहिँ आएपछि अनि बाहिरका प्राइभेट व्यापारीहरूले सामान मगाउन थाले। अनि हाम्रो चाहिँ एउटा मोनोपोली जस्तो हाम्रो सकियो। सकिएपछि हाम्रो अफिस धराशायी भएको त हो नि।
म पनि कुरा गर्दै थिएँ ऋषिजीलाई धन्यवाद। म पनि ऋषिजीको जस्तै थुप्रै ठाउँ सरह भएर जाने अवसर पाएँ। सुरुमा काठमाडौँबाट एकैचोटि फालिदिएको धनगढी पुर्याइदिएछ, उहाँकै ठाउँ। धनगढीको गर्मी 1-1.5 वर्ष खाइयो। त्यसपछि सुर्खेतमा सर भयो, अनि पहिले चाहिँ एकाउन्टेन्ट भएर सर भएको थियो म, 5 त मात्रै भएको कारणले। त्यसपछि सुर्खेतपछि चाहिँ फेरि दाङ आउँदाखेरि चाहिँ छैठौँ त भएर त्यहाँको हाकिम भएर सर भयो फेरि।
तपाईँ मेरो पछि पछि नै आउनुभएको
अनि त्यसपछि पछि फेरि वीरगन्जमा पनि सर भयो।
म त्यो पनि मेरै उसमा पऱ्यो।
अनि त्यसपछि आलेपोमा सर भयो, लेखा ब्याकग्राउन्डको मान्छे भएको कारणले। हुन त प्रमोसन त प्रशासनमा भएको थियो, त्यही पनि अब पहिलेदेखि लेखा ब्याकग्राउन्डकै मान्छे भएकोले अनि प्रशासनमा सर भयो। अनि त्यही पनि हामी पोस्टिङ चाहिँ आलेपोमै गरेको थियौँ। र एउटा समिति बनाएको थियो, पुराना कागज धुल्याउने कमिटी भन्ने। त्यसमा चाहिँ हाम्रो सन्तोष अर्याल, घनश्याम आचार्य र म थियौँ, 3 जना, 3 सदस्य बनाएको थियौँ। त्यसले चाहिँ पुरै इलामदेखि छिरेको, हामी 45 दिन कि 50 दिनमा दार्चुला छिचलेर निस्केको। त्यो एकदम घुम्ने अवसर गजब राम्रो पाइएको थियो।
दार्चुला म पनि पुगेँ।
त्यसको लागि त्यति बेलाको प्रशासन साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, त्यो एउटा राम्रो अवसर दिलाइदिएको हुनाले। र अब आफ्नो मात्रै कुरा गर्ने इन्टरभ्यू होइन यो, त्यही भएर चाहिँ ऋषिजीकै कुरालाई थपौँ। अब घरेलुमा बस्दाका तिता मिठा केही अनुभवहरू एकदम सुनाउनै पर्ने केही छन् भने सुनाइदिउँ, अलिअलि कमिसन घुसका पनि छन् भने पनि सुनाइदिउँ, के फरक पर्दैन त्यो।
ए त्यस्तो त खासै त्यो थिएन। अब त्यो त्यतिखेरको समय त्यस्तै थियो। व्यापारीहरूसित सम्बन्ध हुने भएको हुनाले कुनै कुनै व्यापारीहरूले ल दसैँ खर्च चिया खर्च यसो भनेर कहिले काहीँ दिन्थ्यो। त्यतिखेर आफ्नो आवश्यकता पनि त्यही हो। त्यतिको पनि अब जहिले पनि आर्थिक पनि पर्याप्तता थिएन आफूसित पनि। त्यसलाई ठिकै छ, आफू उनीहरूले स्वच्छ मनले दियो भने आफूले चाहिँ त्यो अलिअलि उनीहरूलाई केही नगरिकन त्यो लिया पनि हो, नलिएको कुरालाई नल्याए भनेर भन्नु मिल्दैन। तर कसैलाई पनि अप्ठ्यारो पारेर मर्का पारेर यति नै चाहिन्छ, यो नै गर्नु पऱ्यो, त्यो यो भन्ने किसिमले गरिएन। यस्तो यो घुस तपाईँले जुन भन्नुभयो त्यो किसिमको कुरा त्यसरी चाहिँ अलिकति अफिसले दिएको सुविधाभन्दा त्योभन्दा अलिकति बढी फाइदा लिएको चाहिँ त्यही हो।
त्यही थप खाजा खर्च यसो आउँथ्यो,
उनीहरूले जे दिन्छन्, किनभने आफ्नो मेरो अब ब्याकग्राउन्ड चाहिँ आफू म मेरो घर म बाहुनको कुलमा जन्मेको, मेरो बुवा पण्डित, अनि म पनि बुवासँग चाहिँ उसमा जजमानहरू कहाँ चाहिँ जान्थेँ। जाँदाखेरि टिका लगाएर ल बाजे भने दक्षिणा दिएर लिने त्यो संस्कार बस्या हुना बानी परिसकेका हुनाले चाहिँ मैले जसले जे दिए नि ल है हजुरको जय होस् भनेर लिने चाहिँ गरे हो मैले, होइन।
बानी परिसक्यो।
अब त्यो हो, त्यो गर्दाखेरि कहिले कहाँ कहिले कस्तो राम्रो त्यस्तो भयो। अब त्यो ठिकै छ, त्यसमा केही ऊ छैन। त्यसले आफूलाई सबै कुरा सम्पन्न पनि गराएन, त्यसले कतै चाहिँ दाग पनि लागेन भनौँ न, त्यो किसिमको भयो, त्यो त्यतिकै चल्यो। अब अरू सम्झिनै पर्ने कुरामा चाहिँ मलाई अब दुई चार धेरै कुरा छन् घरेलुभित्र, घरेलुमा जाइरहेको विषयमा। एउटा मेरो सम्झिनै पर्ने धनगढीकै एउटा कहानी के छ भने, धनगढीमा म एकाउन्टेन्ट भएर बसेको थिएँ। एकजना चाहिँ नि यो पहिलाका नारायण दत्त भट्ट भन्ने एकजना मन्त्री थियो नि, तिनको आफन्त एकजना चाहिँ नि बहादुर सिंह निदाल भन्ने एकजना मान्छे उहाँ त्यहाँबाट सर गएर कताबाट चाहिँ पठाइदिएछन्। अनि त्यो मान्छे 24 घन्टा जाँड खाइरहने है।
झड्का।
अब आउँदाखेरि उनी त्यो पत्र लिएरै आउँदाखेरि जाँड खाएर टन्न भएर आइरहेको थियो। अनि त्यसपछि ल तपाईँ आउनुभएछ ठिकै छ, आज तपाईँ जानुहोस् कहाँ भन्ने छ, भोलि अलिक फ्रेस भएर आउनु, भोलिदेखि काम गर्नुहोस् भनेर लगाइयो। दुई चार महिना अनि काम उनले अब उसलाई दिएको काम दिउँसो अलिअलि गर्थ्यो, अलिकति दिउँसो भएपछि उसलाई चाहिने छ त्यसरी जहिले पनि त्यस्तै हुन्थ्यो। अब काहीँ कम्प्लेन गर्दा पनि केही नहुने, माथि केन्द्रमा भन्दा पनि अब होइन त्यो फलानाको मान्छे मन्त्रीको मान्छे छोडिदिनु सचिव भनेर भन्ने त्यस्तो खालको कुरा हुन्थ्यो। त्यसपछि हाकिम साहब विनोद ढुङ्गेल हुनुहुन्थ्यो त्यतिखेर। अनि एक दिन चाहिँ नि त्यो मान्छे अलिकति चाँडै निस्क्यो।
पाँडे निस्क्यो। अनि भोलि आएन त्यो दिन। भोलिपल्ट चाहिँ बेलुकी हेर टन्न जाँड खाएर आएछ र हाम्रो चाहिँ सेल्सको काउन्टरमा एकाउन्टेन्टलाई बोलाइया भन्नेछ। अनि त्यो शिवराज ओझाजी थियो, उसले बोलाइदियो, मलाई पैसा चाहियो भन्यो। अन्त तपाईँ अब आउनुभएको पनि छैन, अफिस आए पनि छैन, के को पैसा दिने भनेर मैले भनेँ। त्यसपछिबाट त्यो निस्केर गयो। अनि बेलुका फेरि राति चाहिँ क्वार्टरमै आएछ कि विनोद पनि हुनुहुन्थ्यो, त्यो पनि विनोदजीको परिवार पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ, म पनि त्यहीँ बस्थेँ। बसिरहेको थियौँ, आएर नचाहिने कुरा गर्न थाल्यो होइन। त्यसपछि एउटा अब के गर्ने उपाय केही छैन, मलाई त साह्रै रिस उठ्यो, अहिलेसम्म जिन्दगीमा कहिले रिस उठ्यो मलाई। त्यसले एकदम अपशब्द पनि बोल्न थाल्यो क्या। अनि मैले च्याप्प समातेँ, समातेरलाई त्यहाँ थाना थियो त्यहाँ नजिकै त्यहाँ थाना थियो, इन्सपेक्टर साहब पनि चिनिएको थियो।
नजिकै थियो।
अनि त्यहाँबाट समातेर ल्याएर त्यहाँ ल सर यसो हो, यसलाई रातभरि यहीँ राखिदिनुहोस्, त्यसपछि भोलि के गर्नुपर्छ गरौँला भनेर भने ल हुन्छ भनेर भन्यो। उसले रातभरि राखिदिएछ, उसले त्यहाँ थुनेर राखिदियो। त्यसको अनि भोलिपल्ट बिहान त माया लाग्यो आफ्नो मान्छे होइन। अनि विनोद सरलाई नै भन्नु रिसिभ गरेर त्यसलाई छोडाउनु पऱ्यो भन्नु, हुन्छ म जान्छु भनेर गएँ। त्यहाँ बिहान उसलाई सँगै छोडिसकेको रहेछ, ल सर गल्ती भयो माफ पाउँ भनेर भन्यो। त्यसो भए कुरा गरेर ल सर यसलाई छोडिदिनु पऱ्यो यसलाई भनेर। अनि अब हामीले यसरी छोड्न त मिल्दैन, यहाँ आइसक्यो केस, ल यसलाई म सिडिओ कार्यालय पठाइदिन्छु, तपाईँ पनि जानुहोस्, त्यहाँ एउटा कागज गरिदिनुहोस्, त्यसपछि छोडिदिन्छु भनेर। अनि सिडिओ कार्यालय गएर मैले कागज गरिदिएँ भनेर अनि उसलाई छोडिदियो क्या। एउटा प्रसङ्ग चाहिँ त्यो जिन्दगीमा कहिले पनि बिर्सिन्न जागिरको उसमा। अब अरू त्यो एउटा कुरा रमाइलो कुरा भयो। अनि अर्को कुरा चाहिँ दुःखदायी कुरा चाहिँ के छ भने हाम्रो एकजना साथी हुनुहुन्थ्यो नि
विनोद शर्मा
विनोद शर्मा भन्ने। अनि उहाँ विनोद शर्माजी अडिट गर्नु, अडिटको सिलसिला धनगढी होइन वीरगन्ज जानुभएको थियो, वीरगन्ज जानुभएको थियो।
अडिटरको सिलसिलामा धनगढी नै जानुभयो। ए वीरगन्ज जानु,
त्यसपछि त्यो तिहारको टाइम थियो, वीरगन्ज जाँदाखेरि वीरगन्ज जानुभयो, उहाँले अडिट सडिट गर्नुभयो, काम सक्नुभयो। त्यसो तिहारको बिदा हुने अघिल्लो दिन उहाँ त्यहाँबाट नाइट बस चढ्नुभएछ। अनि त्यो नाइट बस चाहिँ यहाँ कहाँ भन्छ भने धादिङको उता मुगलिङको छेउ के भन्छ त्यो ठाउँ, के भन्थ्यो नि एउटा भिर के,
यहाँ मुगलिङको छेउमा। यता अब के भिर रे?
त्यो एउटा भिर पहिरो गइरहने भिर थियो, नाम मलाई आएन, अहिले त छैन।
पहिले अहिले चाहिँ जाँदैन।
त्यो ठाउँमा चाहिँ बस पल्टेछ,
अँ
पल्टेर चाहिँ रुखमा गएर अड्केछ बस। अब त्यहाँ कति अब 25-30 जना यात्रुहरू थिए, 25-30 जना यात्रुहरूमा अरूलाई के पनि भएन। उहाँ चाहिँ सायद अब हामीले त्यो पछि त्यो बसहरू पनि हेऱ्यौँ, त्यो बसबाट निस्किन लागेको रहेछ के अरे हामफाल लाग्दाखेरि त्यो रुखमा चाहिँ ठोकिएछ कि, रुखमा ठोकिएर उहाँ बित्नु भएछ।
अँ
अनि त्यसपछि त्यो भयो बिहान अफिस आउँदाखेरि चाहिँ अब त्यो कुरा थाहा भयो। त्यो थाहा भएपछि अनि म कसलाई खबर गर्ने त उहाँको भनेर भन्दाखेरि उहाँको मामा मैले चिनेको थिएँ, यो आइएलएमको डिजिएम साहब हुनुहुन्थ्यो खनालजी, उहाँलाई खबर र यसो यसो भएछ भने मैले पनि थाहा पाएँ रिजी के गर्ने भने ल जानु पऱ्यो जाउँ भनेर। अनि हाम्रो अफिसबाट विश्वनाथ गौतम, नारायण कोइराला र म चाहिँ त्यो एउटा रातो गाडी थियो नि नुछेको, त्यो गाडी लिएर हामी गयौँ।
अँ
अनि त्यहाँबाट आइएलएमको डिजिएम साहब पनि पछि पछि आउनुभयो। अनि अझ हो कि होइन भन्ने कुरा कन्फ्युज थियो, को हो को हो भन्ने कुरा अझ कन्फर्म भइसकेको थिएन। त्यसपछि धादिङमा आएर हामीले पुलिसमा त्यहाँ गर्दाखेरि त्यहाँ अनि यस्तो भएको हो, उहाँको चाहिँ जो एकजना बित्नेवाला मान्छेको चाहिँ कागजपत्र ब्याग यही हो भनेर देखायो। अनि देखाएपछि त्यो कागजपत्र हेर्दाखेरि चाहिँ अब घरेलुको फाइलहरू पनि थियो, उहाँको आफ्नो लुगाहरू पनि थियो, त्यसै हो भन्ने कुरा कन्फर्म भयो।
अँ
अनि त्यो लास चाहिँ चितवन लगिसकेको रहेछ। अनि अब के गर्ने त भन्दाखेरि अब विश्वनाथ गौतम र नारायण कोइरालाले चाहिँ ल ठिक छ त, अब उहाँ मामा पनि हुनुहुन्छ, तपाईँ एकजना हाम्रो अफिसको प्रतिनिधि तपाईँ गइदिनुहोस्, अनि हामी चाहिँ यहाँबाट फर्कन्छौँ भनेर भन्नु उहाँहरू फर्किनुभयो। अनि म चाहिँ उहाँको खनाल सरसँग चितवन गएँ। चितवन जाँदाखेरि अनि त्यहाँ हस्पिटलमा गएर बुझ्दाखेरि अब आज पोस्टमार्टम हुँदैन, अब भोलि हुन्छ, तैपनि तपाईँको मान्छेको लास हेर्नुहुन्छ भने हेर्नुहोस् भनेर भन्नुभयो त्यहाँको हस्पिटलमा।
अनि त्यसपछि अब उहाँको मामाले के भन्नु भने म त्यो लास हेर्नु सक्दिनँ, ऋषि तपाईँ गएर हेरेर आउनुहोस् भनेर। त्यो राति 9-10 कति बजिसकेको थियो त्यो चितवनको अस्पतालको मुर्दा घरमा। अनि म त्यहाँ टर्च लाइट लिएर गएँ, त्यो जङ्गल जस्तो कतार जस्तो थियो, अब अहिले त अर्कै बनिसकेको त्यहाँ त्यतिखेर त्यस्तो थियो, अलिक टाढाको घरमा लगेर राखेको रहेछ। त्यसपछि त्यहाँ बत्ती पनि छैन के पनि छैन, टर्च लाइट लिएर गएँ, ढोका यसो खोलेर यता एउटा पालेले ढोका खोलिदियो, ढोका खोल्दै यसो हेर्छौँ त्यहाँ म त्यहाँ त यसो हेरेँ एउटा मान्छे लुङ्गी लगाएको मान्छे लडाइरहेको रहेछ कि। अनि हाम्रो विनोदजी त्यस्तो नहुनुपर्ने भनेर म त अचम्म भएँ होइन भनेर। अनि त्यहाँ ए भाइ यो त होइन त भने यता बाहिर बसिरहेको थियो एउटा मान्छे, यो त होइन अरू पनि छ हेर्नुहोस् न भन्यो त्यहाँ। अनि यसो हेरेको अनि विनोदजीको त्यो जिन प्यान्ट लगाएको, त्यो टी सर्ट के ज्याकेट लगाएको लडिरहनु भएको रहेछ। साह्रै दुःख लाग्यो। अनि त्यसपछि निस्केर अनि उहाँलाई खनाल सरलाई चाहिँ ल हाम्रै मान्छे हो यहाँभित्र ल्याएर चाहिँ उहाँ हो भनेर पनि कन्फर्म भयो। त्यसपछि अब त्यो दिन पोस्टमार्टम हुँदैन भनेर अनि त्यहीँ एउटा टिचरमा एउटा होटल कोठा लिएर हामी बस्यौँ। राति अब निद्रा लागेन गऱ्यौँ। त्यसपछि त्यहाँ हस्पिटलमा गएको डक्टर छैन के छैन के छैन के छैन भन्छ, अब पोस्टमार्टम गर्दैन हेर्नुहोस्। अनि हाम्रो एकजना जिएम साहब हुनुहुन्थ्यो नि जुवाई त्यति भएको नेपाली काङ्ग्रेसबाट आउनुभएको नि, उहाँको घर पनि त्यहाँ।
ए अँ
अनि यसो बुझ्दाखेरि उहाँ पनि घरै आउनुभएको छ भन्ने कुरा बुझ्यो होइन। त्यसपछि उहाँको घर गैँडाकोटमा रहेछ। अनि त्यो उहाँको घर खोज्दै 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 गइयो, किनभने उहाँ अलिकति पावरफुल मान्छे, त्यहाँ गएर चाँडो चाहिँ पोस्टमार्टम गराएर हामीलाई डिस्प्याच उता पठाइदिनुहुन्छ कि भन्ने किसिमले गएको। त्यसपछि उहाँ बल्ल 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 उहाँको घर फेला पऱ्यो। अनि त्यहाँबाट तपाईँहरू कहाँबाट आउनुभयो यहाँ भनेर भन्नु, सर यसो यसो भएको हजुरलाई थाहा छैन कि अरे। अनि तपाईँ उहाँ चाहिँ अस्पतालमा लास राखेर तपाईँ यहाँ किन आउनुभयो भन्यो। अनि होइन सर यसो यसो भयो, त्यहाँ चाहिँ अब पोस्टमार्टम आज के ढिलो हुन्छ के हुन्छ डक्टर छैन के हुन्छ, हजुरले चाँडो गरेर चाँडो हामीलाई पठाइदिनु पऱ्यो भनेर भने। कहाँ हुनु मेरो अब उहाँ चाहिँ अब काङ्ग्रेसका नेता हुनुहुँदो रहेछ होइन, ए कार्यकर्ता गरेर वरिपरि राखेर बसिरहनु भएको थियो, आफू लुङ्गी लगाएर चुरोट तान्ने हुनुहुन्थ्यो। अनि त्यहाँबाट ल म भनिदिउँ होला तपाईँ जानुहोस् भन्यो। आफू हेर्न जानु अब त्यस्तो केसमा त कमसेकम त एउटा गार्जियन जस्तो मान्छेले गएर हेरिदिएर गरिदिनु पर्ने थियो नि।
त्यही
ल ठिक छ म भनिदिउँ होला त्यहाँ, यहाँ फोन गर्न लगाइदिउँ होला, म तपाईँ जानुहोस् भनेर उहाँले भन्नुभयो। ल ठिकै छ भनेर हामी फर्क्यौँ। त्यहाँ गएर अनि रिक्वेस्ट गरेर अब उसले कति बेलुका 3-4 बजीतिर पोस्टमार्टम सकियो भनेर भन्यो, लास हामीलाई दियो। अनि त्यही नुछेको गाडी रातो गाडी थियो नि, त्यो गाडीमा त्यो लास हालेर यता नुचेले चलाएको थियो, यता चाहिँ म बसेँ, पछाडि विनोदजीको लास लाएर, अनि पछाडि चाहिँ खनालजीहरू हुनुहुन्थ्यो पछाडि अर्को गाडीमा। अनि त्यो त्यसरी लिएर आइयो। लिएर आउँदाखेरि त राति 11-12 बजेको थियो। त्यो ल्याएर दाह संस्कार गरेर त्यो कुरा दुःखद कुरा। त्यसैमध्ये पनि अर्को दुःखद कुरा के हो भने अब हामी गएको विश्वनाथ गौतम म हो, अनि त्यसको पछि दुई चार त्यसैको पछाडि हो त्यो मङ्सिरतिर त्यो कार्तिकतिरको कुरा हो, साउनमा त उहाँ जानुभयो नि त विश्वनाथ गौतम, त्यो प्लेन दुर्घटना उताबाट ब्याङ्ककबाट आएको प्लेनमा उहाँ जानुभयो।
अँ विश्वनाथ प्लेन एक्सिडेन्ट
त्यसैको सायद असार त्यसपछि हो क्या अरे त्यो नुचे ड्राइभर जुन लास बोकेर गएको थियो, नुचे ड्राइभर करेन्ट लगाएर बिचरा त्यो पनि गयो कि। यस्तो दुःखद कुराहरू एकमाथि अर्को अर्कोमाथि अर्को परिरहेको थियो। यस्तो पनि बिहोरेर खपेर आइयो कि। अब यही यस्तो जिन्दगीमा को भोगाइ त्यो अफिसको हिसाबले भनौँ कि आफ्नो जिन्दगीको हिसाबले त्यस्तो भयो।
जिन्दगीको भोगाई।
अरू
अरू धन्यवाद ऋषिजी, हामीले थुप्रै कुरा गऱ्यौँ र यही कार्यक्रमबाट हाम्रो विनोद शर्मालाई म हार्दिक हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ।
हजुर हार्दिक श्रद्धाञ्जली हामीले सम्झ्यौँ अलिकति। अब
नाम लिएपछि त श्रद्धाञ्जली अर्पण गर्नु पर्यो। र विश्वनाथ गौतमलाई पनि हार्दिक श्रद्धाञ्जली छ
हार्दिक श्रद्धाञ्जली उहाँलाई पनि है। त्यसपछि नुछे ड्राइभर बिचरा
र मुछे ड्राइभरलाई पनि। अरू घरेलुका थुप्रै नै टाकटुकै मरिसक्नु हुन त, तैपनि अरूको त नाम लिएर साध्य हुँदैन त्यो प्रसङ्ग आएको कारणले। र अब यो घरेलुको प्रसङ्गलाई यति नै गरौँ। अनि अब अलिकति हजुरको पारिवारिक लाइफ र जीवनको यसो गतिको बारेमा थोरै जानकारी गराइदिनु।
मेरो अब जीवनको गति त मैले भनिहालेँ, 2015 सालमा जन्म भएर अहिले यतिसम्म आउँदाखेरि 65 काटेर अब 70 कुनतिर भइसक्यो होइन। मेरो सुरुमा मैले भनिहालेँ, मेरो बुवा पण्डित पनि हुनुहुन्थ्यो, जागिर पनि हुनुहुन्थ्यो, वीरस्टलमा जागिर पनि थियो, पण्डित पनि हुनुहुन्थ्यो।
अनि छोराछोरी कति के कहाँ के गर्दैछन्?
अनि त्यहाँबाट म लिएर आउँछु। त्यसपछि बुवा पण्डित भएको कारणले म उहाँको पछि लगाएर अहिले जजमानी सजमानी गरेर मैले यो पनि गरेँ अनुभव छ मलाई होइन। त्यस कारणले यो आफ्नो हाम्रो धार्मिक परम्पराप्रति श्रद्धा पनि छ, आस्था पनि छ। अनि त्यो हिसाबले हुर्किँदै आइयो। त्यसपछि अब जागिरको कुरा यो भइहाल्यो। मेरो पढाइ चाहिँ मैले पहिला त्यहीँ भीमसेन गोला, अहिले पनि छ त्यो स्कुल, भीमसेन गोलामा 2 क्लासमा भर्ना भएँ म सुरुमा। 2 क्लास भर्ना भएर त्यसपछि 2 र 3 त्यहाँ पढेँ। त्यसपछि 4मा चाहिँ रत्नराज स्कुलमा आएँ। त्यसपछि रत्नराज स्कुलमा मैले 2032 सालमा एसएलसी पास गरेँ।
त्यसपछि क्याम्पसको त भनिसक्नु।
त्यसपछि पब्लिक युथ र मिनिमम क्याम्पस भइहाल्यो।
अब छोराछोरी कति?
त्यसपछिबाट आएर 2037 सालमा मेरो बिहा भयो। मेरो चाहिँ भक्तपुर कटुन्जेको नेपालको छोरी मैले बिहा गरेँ हो। अहिले अब 45 वर्ष पुग्नु लाग्यो, राम्रो हिसाबले चलेको छ है। अनि छोराछोरीको हकमा चाहिँ मेरो दुईवटा छोरी हो, एउटा छोरो। दुईवटा छोरी, छोरी अगाडिका, छोरो कान्छो हो। दुईवटा छोरीहरूको बिहाबारी भएर नाति नातिना सबै भइसके। जेठी छोरी अहिले चाहिँ नि अमेरिकन एम्बेसी युनाइटेड अरब इमिरेट्सको अफिसमा छ, आबुधाबीमा। कान्छी छोरी यहीँ हाउसवाइफ छ, उसले बुटिक सुटिक गर्छ आफ्नै घरबाट। उसको नै राम्रै चलिरहेको छ। छोरो अहिले अब उही अनलाइन काम गर्छ, कहिले कता, कहिले कुन देश, कहिले कुन देश। अमेरिका 10 वर्ष बसेर आयो। त्यसपछि फेरि कहिले कोही दिदी कहीँ आबुधाबीमा 2-4 महिना बसिदिन्छ, कहिले अब थाइल्यान्ड गएर बसिदिन्छ, कहिले भियतनाम गएर बसिदिन्छ, अहिले ब्राजिलमा गएर बसिरहेछ। अब त्यहाँ अब यो दसैँमा आउँछ होला। यस्तै छ अब अहिले चाहिँ। अब अनि मैले चाहिँ अब त्यहाँबाट अब एउटा मैले थपेँ।
जिन
अब जब चाहिँ मैले घरेलु छोडेँ त्यसपछि व्यापार गर्छु भन्ने जस्तो लागेको थियो। अनि अलि एक दुईवटा व्यापार पनि म त गार्मेन्ट पनि गरेँ 2-4 वर्ष। गार्मेन्ट गर्दाखेरि अब त्यही कहीँ अलिकति तलमाथि पनि भयो। अब खासै त्यस्तो धेरै उ भएन, तर नाफा गर्न धेरै उ गर्न सकिएन, अनि स्थापित व्यापारी हुन सकिएन। त्यसपछिबाट अनि मैले एउटा प्राइभेटमा जागिर खाएँ, प्राइभेटमा गार्मेन्टमै जागिर खाएँ। त्यसपछिबाट माडबारीको एउटा ग्रुप मदनलाल चिरन्जीलाल भन्ने मदनलाल एउटा ग्रुप थियो। अहिले त त्यो ग्रुप खै के छ थाहा छैन, अहिले अरूले नै छोपिसके। पहिला त प्रतिष्ठित व्यापारीको हो, त्यहाँ काम गरेँ। उहाँ चिरन्जीवलाल भन्नेले खुब माया गर्नुहुन्थ्यो मलाई। अनि त्यसपछिबाट आएर मैले कहाँ गरेँ, त्यसपछिबाट अर्को प्राइभेटमै मैले गर्दै गर्दै अहिले लास्टमा आएर चाहिँ एउटा बानिया निर्माण सेवा भन्ने एउटा हेटौँडाको एउटा निर्माण एक क्लासको निर्माण कम्पनी छ, त्यहाँ मैले 10 वर्ष गरेँ। त्यसपछिबाट अब म काम कति गर्ने भन्ने जस्तो लाग्यो। छोराछोरीहरूले पनि ल घर बस्नु, तपाईँ दुःख नगर्नुहोस् भन्न लागे। अनि त्यो हाम्रो बानिया निर्माणको चाहिँ इन्द्रबहादुर बानिया सर, उहाँसितै सल्लाह गरेर ल सर म त अब रिटायर हुन्छु बस्छु भन्यो भने ल ठिकै छ त बस्नुहोस् भनेर उहाँले नि सल्लाह दिनुभयो। त्यसपछि म अहिले घरमा बसिरहेको छु। अनि कहिले अब धार्मिक अनि तीर्थ व्रत यताउति गइन्छ, यस्तै यस्तै हो।
मानसरोवरदेखि लिएर चारधामदेखि लिएर सबै भ्याउनु भयो।
अब मैले यही क्रममा यो भ्रमणको कुरा गर्ने हो भने मैले चाहिँ अब त्यही हो, धेरै टाढा त म गएको छैन। इन्डिया भइहाल्यो, उता
मानसरोवर
थाइल्यान्ड गएँ, त्यसपछि आबुधाबी गएँ। आबुधाबी भने यो युनाइटेड अरब इमिरेट्स त्यहाँ गइयो। र अनि उता चाइना टेक्यो भन्नु पऱ्यो मानसरोवर।
मानसरोवर
धार्मिक भ्रमणको हकमा इन्डियाको चाहिँ सबै नै जसो तीर्थव्रत मैले एकचोटि त सबै नै भइसक्यो, अब कुनै त 2 3 4 चोटि नै भइसकेछ। अनि इन्डिया अनि चाइनाको मानसरोवर भयो। अब बरु अलिकति नेपालकै घुम्नु बाँकी छ, अब त्यतातिर लागेको छु। अब नेपालको अस्ति पाथिभरा गएर आएँ, अस्ति न 2-3 महिना अगाडि पश्चिमतिर बागलुङ कालिकाहरू घुमेर आएँ। अब चाहिँ
त्यताको फोटो पनि आइरहेको थियो।
नेपालै घुम्ने चाहिँ मेरो अब ऊ छ योजना चाहिँ। अब नेपालको पनि अब घुम्नु पऱ्यो नि त आफ्नो भइहाल्छ।
हामी कुराकानीको अन्तिमतिर पुगिसक्यौँ र अब यो हाम्रो देवसंसार.कमलाई देव अधिकारी देवसर युट्युब च्यानललाई हजुरले त सबै हेरिरहनु भएको देख्छु मैले, केही थोरै सुझाव दिनुपर्ने छ अथवा छैन, के छ एकचोटि यसो दिइदिनु पर्ला।
अनि यो तपाईँको यो देव सञ्चार यो चाहिँ युट्युब च्यानल धेरै राम्रो छ, धेरै ज्ञानवर्धक कुरा छ। अरू पनि मान्छेले युट्युब हेर्दाखेरि रमाइलो यो यस्तो नाचगान यताउति चाहिँ मतलब उ गर्छन्, तर यो चाहिँ के भने ज्ञानवर्धक हो। धेरैले हेरेको पनि देख्छु र अरू सबै मेरा चिनजानका सबै साथीहरू सबैलाई चाहिँ अझ हेरेर अझ सब्सक्राइब गरेर अझ लाइक गरेर गरिदिनलाई म अनुरोध गर्दछु। र तपाईँले पनि अब यो आफ्नो अझ राम्रो राम्रो चाहिँ कन्टेन्टहरू ल्याएर, राम्रो राम्रो विषयवस्तु ल्याएर, राम्रो राम्रो मान्छेहरू ल्याएर मतलब गर्दै जानुहोस् भन्ने मेरो शुभकामना म तपाईँलाई व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद ऋषिजीलाई।
हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा चाहिँ ऋषिजी हाम्रो स्टुडियोसम्म एकदम मोटरसाइकल चढेर तेल खर्च गरेर यहाँसम्म पुगिदिनु भयो र यहाँ इन्टरभ्यूमा केही कुराहरू पनि राखिदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
ल मलाई पनि तपाईँले यहाँसम्म बोलाएर यहाँसम्म आएर एउटा इन्टरभ्यू दिने मौका दिनुभयो। अब यस्तो म खास चाहिँ यस्तो इन्टरभ्यूहरू यिनीहरू मैले खासै दिइरहेको छैन, अनुभव पनि छैन, तर केही गल्ती भए मलाई माफ गरिदिनु होला र सबैलाई यो च्यानललाई चाहिँ मन पराइदिनु हुन होला भन्ने म अनुरोध गर्दछु।
क्यामेराम्यान भाइलाई नै धेरै धेरै धन्यवाद छ।
धन्यवाद। क्यामेराम्यान भाइलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
ल ल ल, छुट।
ल हस्, नमस्कार।